नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। जनतासँग माओवादी तराई मधेस जागरण अभियान शुभारम्भ। अभियानमा अध्यक्षदेखि सम्पूर्ण नेता कार्यकर्ता परिचालित हुने। एकीकृत समाजवादी कहिले पनि एमसीसी को पक्षमा नरहेको महासचिव भूषालको भनाई। जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै पार्टी जनता माझ जाने निर्णय। अमेरिकी राष्ट्रपति ट्रम्पले फ्रड भनेका कार्यक्रममा अनुदान आई नसकेको अर्थ मन्त्रालयद्वारा स्पष्ट, ती कार्यक्रमको सम्झौता पनि नभएको जिकिर। र पशुपतिमा महाशिवरात्रि पर्वको तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषको भनाई, गाँजा भाङ सेवन गर्न निषेध। अब खबरको सिलसिला सुरु गरौं माओवादी अभियान सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान उद्घाटन गरिएको छ। झापाको कचन कवल गाउँपालिकाको हुकाहुकी चोकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियान उद्घाटन गरेका हुन्। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिव, केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित हुनेछन्। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। गत पुस 21 देखि 23 बसेको केन्द्रीय समिति बैठकको निर्णय अनुसार अभियान सुरु भएको हो।
कहीँ पनि तपाई यहाँ थुप्रै बुद्धिजीवी साथीहरू पनि हुनुहोला, तपाईहरुले अध्ययन गर्नुभएको होला, त्यस्तो हुँदैन। मैले नजिकको उदाहरण दिने गर्छु हिन्दुस्तानको। त्यहाँ बेला बेलामा सङ्कटहरू विगतमा पनि हामीले पनि देख्ने गरेका छौँ, तर जतिसुकै सङ्कट भए पनि काङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाउने कुरासम्म गरेको हामी कहिल्यै सुन्दैनौँ, या अमेरिकामा या युरोपमा कहीँ पनि। तर यहाँ त्यस्तो भयो। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार हो, यो प्रमाणित छ। दोस्रो, तेस्रो मैले भन्ने गरेको छु, यो अप्राकृतिक सरकार हो। यो प्राकृतिक भनेको स्वाभाविक रूपले बनेको सरकार होइन, अस्वाभाविक सरकार हो। यो पार्टीका नेताहरू आपसमा बसेर छलफल गरेर बनेको सरकार पनि होइन। यो देशका ठुल्ठुला पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले आफ्नो घरमा बोलाएर नेताहरूलाई हामीलाई त सिद्ध्याउने भए माओवादीले भ्रष्टाचारका नाममा भ्रष्टाचार विरोधी अभियान भनेर हामी सबैलाई ठिक लगाउने भए भन्ने चिन्ता व्यक्त गरेपछि र यी ठुला नेताहरूलाई थाहा छैन मलाई कति नजराना टक्र्याए, पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। त्यसकारण यो अप्राकृतिक सरकार पनि हो। मैले यो कुनै तर्कको रूपमा मात्र, यो तथ्य हो। अर्को र तपाईँ हामी सबैले सजिलै बुझेको कुरा के हो त भने, मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान चलाइराखेकै थियो, अगाडि बढाइ नै राखेको थियो सुशासनका पक्षमा। तपाईहरुलाई थाहा छ, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, चाहे नागरिकताको समस्या होस् या मिटर ब्याज पीडित किसानहरूको समस्या होस्।
यो अभियान सकिएपछि वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी पूर्व पश्चिम जागरण अभियान सञ्चालन हुनेछ। नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी को पक्षमा आफ्नो पार्टी कहिले पनि नरहेको बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा महासचिव घनश्याम भूषालले यस्तो बताएका हुन्। एकीकृत समाजवादीका लागि एमसीसी कहिले ठिक नरहेको महासचिव भूषालले बताए। एमसीसी संसदबाट पारित भएकाले यसको अनुगमन पनि संसदीय रूपमै हुनुपर्ने कुरा आफ्नो पार्टीले सुरुदेखि नै भनिरहेको भूषालले बताए। सो अवसरमा पार्टीको दोस्रो केन्द्रीय कमिटिको पूर्ण बैठकका निर्णय सार्वजनिक गरिएको छ। गत शुक्रबार र शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव भूषालले समसामयिक प्रस्तावहरू वाचन गरेका थिए। फागुन 9 र 10 गते बसेको पार्टीको दोस्रो पूर्ण बैठकमा केन्द्रीय कमिटिका 298 सदस्य उपस्थित थिए। बैठकमा राजनीतिक प्रतिवेदन, पार्टीको नियमावली, नियमहरू, विभिन्न निर्देशिकाहरू, महाधिवेशनको सामान्य समीक्षा, पार्टीको तत्कालीन कार्य योजना र पार्टीका तत्कालीन संगठनात्मक तथा विभिन्न राजनीतिक विषयमा छलफल भएको थियो। बैठकले वर्तमान सरकार नालायक र दमनकारी बन्दै जाने र सडकले सही बाटो नभेटाएर अराजक र पपुलिस्ट बन्दै जाने वर्तमान राजनीतिक अवस्था, जनताका आधारभूत मुद्दाहरूलाई उठाउँदै पार्टी जनतामा जाने निर्णय गरेको छ। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएडले गरेका लगानीलाई ठगी फ्रड भएको बताएका थिए। त्यसमा नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय संघीयता सम्बन्धी कार्यक्रम रहेको ट्रम्पले उल्लेख गरेका थिए। तर ट्रम्पले उल्लेख गरेका ती कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेका र त्यसमा अनुदान प्राप्त भइ नसकेको अर्थ मन्त्रालयले जनाएको छ। ट्रम्पले नेपाललाई दिएका केही अनुदानका कार्यक्रमलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल भइरहेको छ। ती कार्यक्रमको सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त नभएको अर्थ मन्त्रालयले जनाएको छ। नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्र विकासमा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले लामो समयदेखि सहयोग गर्दै आएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो समय अमेरिकी राष्ट्रपति ट्रम्पले 20 जनवरी 2025 मा जारी कार्यकारी आदेश बमोजिम नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेका शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित चारवटा कार्यक्रमहरू 90 दिनका लागि रोकिएको मन्त्रालयले जानकारी प्राप्त गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै विकास कोषले तयारी सम्पन्न भएको जानकारी गराएको हो। यस वर्षको महाशिवरात्रि पर्वलाई व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समिति 2081 गठन भई सो मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन गरी कार्य प्रारम्भ भइसकेको छ। 2081 साल फागुन 14 गते बुधबारको दिन परेको महाशिवरात्रि पर्वमा लाखौंको संख्यामा आउने दर्शनार्थी, साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्थालाई थप प्रभावकारी बनाउन पशुपति क्षेत्र विकास कोषले उपसमितिहरूको गठन गरेको पनि जानकारी गराएको हो। यसका साथै पशुपत क्षेत्रमा मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री, वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गराएको छ। स्थानीय बासिन्दाहरूका लागि स्थानीय वडा कार्यालयहरू मार्फत जारी गरिएको परिचय पत्र पास तथा यस कार्यालयबाट जारी परिचय पासलाई आफ्नो घर, आवास, आवत जावतका लागि मात्र प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।